ॐ श्री परमात्मने नमः। श्री गुरुचरणकमलेभ्यो नमः। श्री पुराण पुरुषोत्तमाय नमः। शान्ताकारं भुजगशयनं पद्मनाभं सुरेशं विश्वाधारं गगनसदृशं मेघवर्णं शुभांगं लक्ष्मीकान्तं कमलनयनं योगिभिर्ध्यानगम्यं वन्दे विष्णुं भवभयहरं सर्वलोकैकनाथं। त्वमेव माता च पिता त्वमेव, त्वमेव बन्धुश्च सखा त्वमेव, त्वमेव विद्या द्रविणं त्वमेव, त्वमेव सर्वं मम देव देव। सच्चिदानन्दरूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नमः। परम मंगलमय परात्पर अखिलेश्वर ब्रह्माण्ड नायक भगवान श्रीहरिको चरण कमलमा कोटि कोटि नमन अर्पण गर्दै सत्यमार्ग युट्युब च्यानलको माध्यमबाट देश तथा विदेशमा बसेर हामीलाई सुन्नुहुने, हामीलाई हेर्नुहुने हाम्रा सम्पूर्ण श्रद्धालु भक्तजन एवं दर्शक महानुभावहरूमा यो माघ मास महात्म्य दिव्य कथाको द्वितीय अध्यायको प्रसङ्गमा हजुरहरूलाई हार्दिक सुस्वागतम गर्न चाहन्छु। दर्शक महानुभावहरू, हामीले हिजो पहिलो अध्यायमा दिलीप राजाले वनमा गएर शिकार खेल्नुभयो अनि शिकार खेलेर बेलुकाको समयमा आफ्ना सेनाहरूलाई साथमा लिएर जाने तर्खर गर्दै गर्दा बीच बाटोमा एकजना ऋषिसँग भेट भयो। अनि ऋषिले भन्नुभएको थियो, राजन, हजारौं मानिसहरू यो माघको महिनामा तीर्थ स्नान गर्नको लागि आउँछन्, तर तिमी भने तीर्थलाई छोडेर घर फर्किँदैछौ भनेर जब ऋषिले बताउनु भयो अनि राजा त्यो कुरालाई सुनेर बडो अचम्मित भएका थिए। र त्यसैको साथसाथै हामीले पहिलो अध्यायलाई विश्राम दिएका थियौँ र आज दोस्रो अध्यायको दिव्य कथामा सुतजी महाराज भन्नुहुन्छ, प्रत्युवाच ततो राजा नाहं जाने द्विजोत्तम माघ स्नान फलम कीदृक् तन्मे कथय विस्तरा। सुतजीले भन्नुभयो, हे शौनक, तब राजाले भने, हे द्विजोत्तम, म माघ महिनाको स्नानको फल जान्दिनँ, त्यो कस्तो हुन्छ मलाई थाहा छैन, हजुरले विस्तारपूर्वक मलाई बताइदिनुहोस् न, म सुन्न चाहन्छु, किनकि म आज पहिलोचोटि सुन्दैछु माघ महिनामा स्नान गर्दाखेरि पुण्य फल मिल्छ भनेर। अनि राजाको यस्तो वचन सुनेर ती वैखानस मुनिले भन्नुभयो, हे राजन, चाँडै नै अन्धकार नाशक भगवान सूर्य उदय हुन लागिराख्नु भएको छ। यो हाम्रो स्नानको समय हो राजन, तसर्थ कथा भन्ने बेला छैन, अवसर छैन। स्नान गरेर तिमी वशिष्ठ ऋषि भए ठाउँ जाऊ, उनै आफ्ना कुलगुरुलाई सोध, किनकि जति कुरा तिम्रा कुलगुरुले जान्नुहुन्छ त्यति कुरा म नजान्न पनि सक्छु। आफ्नो कुलगुरुलाई सोधेर कुल आचरणलाई नियमलाई पालन गरेर तिमीले यदि स्नान गर्यौ भने अझै अति उत्तम फल मिल्छ। यति भनेर ती तपस्वी ऋषि चुपचाप प्रातः स्नानको लागि जानुभयो। दिलीप पनि फर्किएर विधिपूर्वक त्यस तलाउमा गए, स्नान गरे। फेरि ती राजा हर्षपूर्वक आफ्नो नगरमा गए। अनि वानप्रस्थ वैखानसले भनेको कुरो अन्तपुरमा जति पनि विद्वानहरू हुनुहुन्थ्यो सबैलाई सुनाउन थाले। सेता घोडा जोतेको रथमा चढेर अत्यन्त सेतो छाता चामरले युक्त भएर सारा अलंकार लगाएर राम्रो पोशाक पहिरेर मन्त्रीहरूलाई साथमा लिएर आज राजा दिलीप पुनश्च जय जयकार गर्दै त्यहाँबाट निस्के। बन्दीहरूले गुणगान गरिँदै वैखानस ऋषिको कुरालाई मनमा सम्झिँदै आज राजा वशिष्ठ ऋषिको आश्रममा गए।
त्यहाँ पुगेपछि महर्षि वशिष्ठलाई विनय र विधिपूर्वक नमस्कार गरे। मुनिले दिएको आसनमा बसे, अर्घ्यलाई स्वीकार गरे। आशीर्वादहरूले शोभिएका राजा बडो आनन्दपूर्वक मुनिद्वारा कुशलता सोध्न थाले। अनि राजाले मुनिको मनलाई हर्षित तुल्याउँदै वैखानस ऋषिले भन्नुभएको कुरो भन्न थाले। सोपि वैखानसेनोक्तम पप्रच्छ मधुराकृति भगवं तत्प्रसादेन श्रुता विस्तरतो मया। वशिष्ठले पनि वैखानसले भनेको कुरो गम्भीरतापूर्वक सोध्नुभयो। दिलीप भन्छन्, भगवान तपाईको कृपाले मैले विस्तारपूर्वक आचार नीति, दण्ड नीति, राजधर्म अनि अरू चारै वर्णका आश्रमहरू, तिनमा गर्नुपर्ने कर्तव्य, क्रिया, कर्म, दान विधि, अनेकौं यज्ञ, ती यज्ञका विधिहरू, तपाईले उपदेश गरेका विविध व्रतहरू अनि विष्णुको आराधना गर्ने विधि पनि भलिभाँति सुनिसकेको छु। महाराज, म शिकार खेल्नको लागि जंगलमा गएको थिएँ अनि जंगलमा जाँदाखेरि बेलुकाको समय मैले अनेक प्रकारको शिकार गरे र रात्रिकालीन उज्यालो हुन लाग्दा म त्यहाँबाट निस्किँदै थिएँ। वैखानस मुनिले मलाई माघमा अन्य व्यक्ति तीर्थमा आउँछन्, तर तिमी त तीर्थ छोडेर जाँदैछौ राजन भन्नुभयो। त्यस कारणले महाराज, अब म अहिले माघ स्नानमा जुन फल हुन्छ, जुन लाभ हुन्छ त्यो सुन्न चाहन्छु। जुन विधानले त्यो माघ स्नान गरिन्छ, हे मुनि, त्यो कुरो मलाई बताउनुहोस् न। तब वशिष्ठ ऋषिले भन्नुभयो, सम्यगुक्तं परम श्रेयो लोकत्रय हितावहं निर्मलीकरणं तेन मुनिना वनवासिना। राजन, सबैको मन निर्मल पार्नका लागि नै ती वनवासी मुनिले तिनै लोकको हित हुने अत्यन्त कल्याणकारी राम्रो कुरा भन्नुभएछ। जो जन कामिनीहरूका कटाक्ष बाणले एकदम विद्ध भएका छैनन्, ती जन मात्रै मकरमा सूर्य हुँदाखेरि तलाउ वा नदी या त तीर्थहरूमा स्नान गर्नको लागि चाहन्छन्। जो जन बिना आगो, बिना यज्ञ, बिना पाटी पौवा निर्माण गरेर सद्गति पाउन चाहन्छन्, त्यस्ताले माघमा बाहिरको जलमा बिहानै स्नान गर्नु। राजन, जो व्यक्तिले भूमि, सुन, मणि, माणिक्य दान नगरिकन नै सुन, गौदान अनि भूमिदान गरेको फल चाहन्छ नि, हो त्यो व्यक्तिले पनि माघ महिनाभरि स्नान गर्नु। 21 दिने व्रत र एक महिनाको व्रत नगरिकन, आफ्नो शरीरलाई नसुकाइकन जो जन स्वर्ग जान चाहन्छन् ती व्यक्तिहरूले माघभरि नदी, सरोवर या कुनै पनि तीर्थमा गएर स्नान गर्नु। त्यति मात्रै होइन राजन, वैशाखमा हरिको पूजा, कार्तिकमा तपरूपी पूजा र माघमा तपस्या, होम अनि दान तीनवटै कर्मको फल स्नान गर्नाले मात्रै पाइन्छ। त्यसैले त भनिन्छ, बराबर अर्थात् हर साल यस्तो गर्ने व्यक्ति अवश्य नै अर्को जन्ममा यो पृथ्वीको राजा हुन्छ। अनि राजा भएर उसले अनेक प्रकारका धन दौलत प्राप्त गर्दछ, भुक्ति मुक्ति दुईटैलाई प्राप्त गर्दछ। राजन, दिव्य दृष्टि हुनेहरूले तन मन वचनले भगवानको सेवा बताएका छन्। त्योभन्दा कता हो कता तिमीलाई धेरै पुण्य फल प्राप्त हुन्छ माघमा गरिएका तप, दान, स्नान आदिले। इच्छा सिद्धिका लागि होस् वा सन्तानका लागि होस् वा हरिको दर्शनका लागि या त अन्य कुनै पनि कामनाको लागि शरीर शुद्धि गरेको व्रती भएर स्नान गर्नाले चारै प्रकारको फल प्राप्त हुन्छ। तिमीलाई थाहा छ, अदितिले माघ महिनाभरि खाँदै नखाइकन 12 वर्षसम्म माघ स्नान गरिन्। त्यसै उसले तिनै लोक झल्काउने सूर्य जस्ता 12वटा पुत्र पनि प्राप्त भयो माघ स्नानको प्रभावले। रोहिणी सुभगा भनेको सौभाग्यवती अनि अरुन्धती दानशीला दरबारमा सची रूप राशिले झकिझकाउँछिन्। जसले मकरमा सूर्य हुँदाखेरि नदी तलाउमा स्नान गर्ने गरेको छ नि राजन, हो तिनीहरू यस संसारमा सफाको शोभाले भरिएको सुन्दर नर्तकीहरू आँगनमा नाचिएको, या त भनौं दियाको तातीले झलझलाकार भएको, या सुन्दर स्त्रीहरूले खचिखचाउ भएको गीत बाजाको स्वर ध्वनि भइरहेको, मंगल गान भइरहेको, वेदका ध्वनिले त्यो धरतीलाई पवित्र बनाइरहेको, विद्वान ब्राह्मणहरू चारैतिर वरिपरि विराजमान हुनुभएको, देवताको पूजाले आनन्ददायक अनि सदा सधैँ पाहुनाको लर्को लागिरहने घरमा प्रसन्नतापूर्वक बस्न पाउँछन्। राजन, प्यारो वस्तु त्याग र नियमको पालन गरेर जसले माघ महिनामा प्रशस्त दान दिएको छ, उसले मुरारीको पूजा गरेको छ, त्यो झन श्रेष्ठ हुन्छ। माघ महिना सधैँ धर्म दिन्छ। तिमीलाई अरू महिनाले के गर्छ भन्नेतिर नजाऊ, केवल तिमी अहिले माघ महिनातिर लागेका छौ भने माघ महिनामा स्नान गर्नाले सधैँभरि धर्म कर्म हुन्छ। तिमीले ज्ञात अज्ञात, जानेर वा अन्जानेर पाप गरेका छौ भने पनि त्यो पाप नष्ट हुन्छ। इच्छापूर्ति चाहनेवालालाई फल मिल्छ, नचाहने व्यक्तिलाई ज्ञान मिल्छ। जुन लोक ज्ञानीहरूलाई, जुन लोक वनमा बसेर तपस्या गर्ने तपस्वीहरूलाई, भगवान विष्णुका भक्तहरूलाई मिल्छ, त्यो लोक नि राजन माघ महिनामा बिहान अर्धोदित भनेको आधा सूर्य उदाउँदाखेरि जसले स्नान गर्छ त्यो फल प्राप्त हुन्छ। तर तिमीलाई अर्को कुरा पनि भन्छु, फेरि स्नान गर्दाखेरि सम्पूर्ण फल प्राप्त हुँदो रहेछ भनेर स्नान मात्रै गरेर हुँदैन, त्यसभित्र रहेका नियमलाई पनि पालन गर्नुपर्छ राजन। अरू पुण्यहरूले त पुण्य सकिएपछि स्वर्गबाट फर्कनुपर्छ, तर माघ स्नान गर्ने मनुष्यहरूले त कहिल्यै पनि स्वर्गबाट फर्कनु पर्दैन। हे नृपोत्तम दिलीप, माघमा स्नान गरेर जो जन दुधालो गाईलाई दान दिन्छन् अनि त्यति जति हजार वर्षसम्म उनीहरूको त्यो पुण्य मिल्छ नि, त्यो गाईको शरीरमा जति हजार रौँ छ त्यति हजार वर्षसम्म त्यो जन भगवानको दिव्य धाममा बस्न पाउँछ। त्यसकारण हे नृपोत्तम, माघमा प्रयत्नपूर्वक सकेसम्म तिल दान गर्नु, नियमपूर्वक माघ स्नान गर्नाले ब्राह्मण भोजन पनि गराउनु अनि ब्राह्मण भोजनद्वारा आफ्ना पितृहरूलाई तृप्त पारेर मनलाई शुद्ध बनाउनु। भगवान विष्णुको परमपद प्राप्त गर्नका लागि माघ महिना दान, पूजा, स्नान यी तिनै प्रकारको चिज तिमीलाई पुण्य फलदान कहिन्छ। र सधैँभरि माघ महिनालाई बिना दानको नबिताउनु, केही न केही प्रत्येक दिन सक्छौ धेरै गर, सक्दैनौ थोरै गर, तर केही न केही भने अवश्य दान गर। किनकि राजन, यो जाडो महिना छ। यो जाडो महिनामा जुत्ता, कमण्डलो, वस्त्र, तिल, अन्न जे तिमी सक्छौ, तिम्रो मनमा जे लाग्छ, दिन दुखी, अनाथ, गरिब, ब्राह्मण, भोकाएका व्यक्तिलाई भोजन दान गर, डराएका व्यक्तिलाई निडर बनाइदेऊ, प्यास लागेको व्यक्तिलाई पानीको दान गर, वस्त्रहीन व्यक्तिलाई वस्त्र दान गर, घरबार नभएको व्यक्तिलाई जग्गा जमिन भूमि दान गर, वृद्ध वृद्धा छन्, दुध पिउन खोजिरहेका छन्, एउटा दुध दिने गाईलाई दान गरिदेऊ। तिमीलाई दानले नै स्वर्ग मिल्छ, दानले नै सुख मिल्छ अनि दानले नै तिम्रो पाप नाश हुन्छ। हे राजन, अहो आश्चर्यको कुरा छ नि, महापातकी पनि नाश हुन्छ यसले। जस्तो प्रकारको ज्ञात अज्ञात जानेर अन्जानमा गरेका पापहरू छन् भने ती पनि नाश हुन्छन्। जस्तै सूर्यको बिना आकाश, सन्तान बिना कुल, आचार संस्कार बिनाको घर शोभा हुँदैन, त्यस्तै बिना दानको तपस्या शोभा दिँदैन। दान भन्दा अर्को पाप नाश गर्ने पवित्र वस्तु केही छैन। यो कुरो मणि पर्वतमा भृगुजीले विद्याधर गन्धर्वलाई बताउनु भएको कुरो म तिमीलाई बताउँदैछु, किनकि भृगु ऋषिले विद्याधर गन्धर्वलाई यी सबै कुराहरू बताइराख्नु भएको छ। र हामी त के सोच्छौँ भने नि दर्शक महानुभावहरू, दान भन्नाले एउटा कुशको टुक्रो समातेर तिलानीको बटुकामा हात चोबेर कायन वाचा पढेर मात्रै दान सम्झिन्छौँ, होइन नि। हामीले त अझै के गर्नुपर्छ, यो माघको महिना जाडोको समय छ, कति हेर्नु त दिन दुखी गरिब अनाथहरू जो जाडोको समयमा कठेङ्ग्रिएर बसेका छन्, लगाउने कपडा छैन, राति सुत्दा ओढ्ने कपडा छैन, दिउँसो बिहान बेलुका खाने भोजन छैन, घर बस्नको लागि बास बस्नको लागि घर छैन। हो त्यस्ता दिन दुखीहरू हामी धेरै भेट्छौँ। यदि यो जाडोको समयमा दर्शक महानुभावहरू हामीले पनि एउटा अनाथलाई, एउटा दिन दुखीलाई, एउटा वृद्ध वृद्धालाई, एउटा असहाय व्यक्तिलाई यदि सहयोग गर्न सक्यौँ भने हाम्रो माघको महिना पनि अति उत्तमले बित्छ। त्यसैले तन मन धन वचन कर्मद्वारा यो माघको महिनामा जति सक्छौँ हामीले पुण्य फल प्राप्त गर्ने काम गर्नुपर्दछ। किनकि हाम्रो जीवनमा धन मात्रै भएर केही हुँदैन। हाम्रा ठूला ठूला महल छन्, हाम्रा ठूला ठूला घर छन्, तर हामीसँग मन छैन। हाम्रो धेरै जग्गा जमिन छ, हामीसँग धेरै धन दौलत पनि छ, तर हामीसँग मन छैन। यसो आराम गर्नका निमित्त गाडी छन्, कुद्नको लागि गाडी छ, जहाँ जान मन लाग्यो त्यहाँ हिँड्न पाउँछौँ, जहाँ बस्न मन लाग्यो त्यहाँ बस्न पाउँछौँ, जे खान मन लाग्यो हामीले त्यही खान पाउँछौँ। तर कसैलाई दिनु पर्दाखेरि हाम्रो मन कता कता बटारिन्छ। त्यो काम हामीले जीवनमा गर्नु हुँदैन, किनकि यो जीवन एक दिन खेर जान्छ, यो जीवनले एक दिन यो धरतीलाई छोडेर जानुपर्छ, यो चराचर जगतलाई हामीले त्यागेर हिँड्नुपर्छ। तसर्थ जीवनमा केही न केही पुण्य प्राप्त हुने काम गर्यो भने यो माघको महिनामा अति नै उत्तम फल प्राप्त हुन्छ। किनकि जब भगवान सूर्य उत्तरार्ध गोलामा प्रवेश गर्नुहुन्छ, उत्तरी गोलार्धमा प्रवेश गरेको बेला हामीले लक्ष्य होम, कोटी होम अनि घरको वास्तु, विवाह, व्रतबन्ध आदि इत्यादि शुभ कर्महरू हामीले गर्न सक्छौँ। उत्तरायण लागेपछि व्रतबन्धको साइतहरू हुन्छ, चूडाकरणको साइतहरू हुन्छ, क्षौर कर्म हुन्छ आदि इत्यादि ठूला ठूला यज्ञहरू हुन्छन्, लक्ष्य होम हुन्छ, कोटी होम हुन्छ। र त्यसले गर्दा यो उत्तरायणको समयमा भनिन्छ अझै के भने उत्तरायणको समयमा जुन व्यक्तिको मृत्यु हुन्छ नि, उसले फेरि यो धरतीमा फर्केर आउनु पर्दैन। ब्रह्मलोकबाट, भगवानको विष्णुलोकबाट, शिवलोकबाट, साकेत धामबाट, कुनै पनि धाममा आफ्नो श्रद्धा लागेको छ त्यो धामबाट फेरि फर्केर आउनु पर्दैन। त्यस्तो पुण्य पवित्र महिना यो माघको महिनामा हे राजन, तिमीले जे जति सक्छौ त्यो दान गर्यौ भने अवश्य पुण्य फल प्राप्त हुन्छ भनेर आज आफ्ना कुलगुरुले राजा दिलीपलाई बताउनुभयो वशिष्ठ ऋषिले। श्री पद्मपुराणे माघ मास महात्म्ये दिलीप वशिष्ठ संवादो नाम द्वितीयोध्यायः। दर्शक महानुभावहरू, माघ मास महात्म्य दिव्य कथाको दोस्रो अध्यायको प्रसंगलाई हामीले यही समापन गरेका छौँ। अब तेस्रो अध्यायमा पुनश्च वशिष्ठ ऋषि र दिलीप राजाको दिव्य संवादका साथै अन्य विशेष प्रसंगहरूलाई लिएर हजुरको बीचमा उपस्थित हुने नै छु। हजुरलाई यो कथा कस्तो लागेको छ? पहिलोचोटि युट्युब सत्यमार्ग युट्युब च्यानलमा हजुरले सुन्न पाइराख्नु भएको छ, हेर्न पाइराख्नु भएको छ। आफूलाई लागेको मनमा जे कुरा लागेको छ कमेन्ट बक्समा गएर कमेन्ट गर्न नबिर्सिनु होला। साथसाथै कुन देशबाट कहाँबाट हजुरले हेर्दै हुनुहुन्छ त्यो पनि कमेन्ट गर्न नबिर्सिनु होला। अनि ओम नमो भगवते वासुदेवाय कमेन्ट अवश्य गर्नुहोस्। र अर्को कुरो पनि हजुरलाई जानकारी गराउँ, यदि हजुर पहिलोचोटि हाम्रो युट्युब च्यानल सत्यमार्गमा आउनु भएको छ भने सत्यमार्ग युट्युब च्यानललाई सब्सक्राइब गरेर साथमा रहेको नजिकैमा रहेको घन्टीको बटनलाई पनि क्लिक गर्न नबिर्सिनु, ताकि जतिखेर हामी भिडियो अपलोड गर्छौँ हजुरले सबैभन्दा पहिले हेर्न पाउनुहुनेछ। हस्त दर्शक महानुभावहरू, आज दोस्रो अध्यायको दिव्य कथाको साथसाथै म कार्यक्रम प्रस्तुता कृष्ण कोइराला पनि आजको बसाइबाट बिदा हुन्छु। भोलिको दिव्य कथालाई लिएर उपस्थित हुने बाचा गर्दै जय श्री राधे, जय श्री कृष्ण।